असिना परिरहेको छ दर्शकवृन्द, हेर्नुहोस्। अहिले भारी मात्रामा पानी परिरहेको छ, बिजुलीको प्रवाह, लाइटिङ पनि हुँदैछ तपाईँको। भयङ्कर पानी परिरहेको छ दर्शकवृन्द। असिनाको बौछार हेर्नुहोस्, सडकमा लटरम्मै ड्याममै छ असिना, भल पहिरो बगिरहेछ हेर्नुहोस् दर्शकवृन्द। भयङ्कर पानी पर्न लागेको छ, लाइटिङ पनि भइरहेको छ हेर्नुहोस्। सडक जम्मै अहिले असिनाले ढाकेको छ। यो अहिले हामी तिनधारेको सडकमा छौँ। तिनधारे क्षेत्रको यो सडक डल्लै असिनाले लटरम्मै ढाकेको देख्नु हुँदैछ दर्शकवृन्द। बिस्तारै होइन, गाडी हाँक्न पनि यसमा डरसरी छ दर्शकवृन्द। गाडीहरू फसिरहेको छ बाटो बाटो। अहिले भल पहिरो पनि, भल पनि भल सडकमा यस्तो भल बगिरहेको छ हेर्नु कि लटरम्मै अहिले यो असिनाको यहाँ बौछार दर्शकवृन्द हेर्नुहुँदैछ। हेर्नु सडकमा भयङ्कर असिना जाम भइरहेको छ, पानी बगिरहेछ त्यत्तिकै। अहिले हामी तिनधारेको यो राष्ट्रिय राजमार्ग 55 मा छौँ दर्शकवृन्द। सम्पूर्ण पहाडमा नै अहिले असिनापात हेर्नुहोस्, भारी मात्रामा गाडीमा जमिरहेको देख्नुहुँदैछ तपाईँहरू। तर पनि राष्ट्रिय राजमार्ग 55 को यस क्षेत्रमा सडक मर्मतीको कार्य भने धमाधम चलिरहेको नै छ, कुनै बाधा आएको छैन। यहाँ सडकमा कसरी हिउँ जस्तै लटरम्मै तपाईँको देख्न सकिन्छ असिना। यो तपाईँको यो वर्षको अन्तिम असिना होला सायद, अब जाडो अझै पलाउँछ जस्तो लागिरहेछ दर्शकवृन्द। तपाईँहरू हेर्नुहुँदैछ हाम्रो गोर्खाल्यान्ड लाइभ फेसबुक च्यानलमा र हाम्रो गोर्खाल्यान्ड फेसबुक पेजलाई लाइक अनि फलो गर्न नभुल्नु होला। यसरी नै हाम्रो युट्युब च्यानललाई, हाम्रो गोर्खाल्यान्डको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला दर्शकवृन्द। आजको यो हामी अब निरन्तर लागिरहेको छौँ, पहाडको सम्पूर्ण कुरोहरू हामी तपाईँहरू समक्ष राख्नेछौँ। हेर्नुहोस्, हिउँ पहरामा पनि लटरम्मै अहिले असिना जमिरहेको छ, मानव यो हिउँ परेको जस्तो देखिरहेको छ। यहाँ तपाईँको हनुमान मन्दिर छ। जय हनुमान। र दर्शकवृन्द, यो एउटा तपाईँको दृश्य हेर्दा मनोरम भए तापनि खतरनाक यसले दर्शाइरहेको छ। मानिसहरू घरको छप्परभरि यसरी लटरम्मै असिना परेको देख्नुहुँदैछ। यो हेर्नुहोस् तपाईँले, खैले गाउँ हो। यहाँ पनि झन्डै तपाईँको 2 इन्ची मोटो असिना जाम भएको छ। गाडीको अगाडि पनि जाम भइसकेको छ, गाडी तपाईँको स्किड हुँदैछ। हेर्नुहोस् यसरी लटरम्मै तपाईँको पसिना असिना। हामीले तपाईँहरूलाई लाइभ गरिरहेका छौँ हाम्रो गोर्खाल्यान्ड फेसबुक च्यानलमा।
यस क्षेत्रभरि यहाँ लतरम्मै असिना, मानिसहरू गाडीमाथि असिना, मानव यो हामी काश्मीरमा पुगेको जस्तो लागिरहेछ अहिले। गाडीको चक्का पनि स्लिप भइरहेको छ। हामी जोखिमपूर्वक यात्रा गरिरहेका छौँ अहिले दर्शकवृन्द, तपाईँहरूको निम्ति यसको लाइभ प्रसारणको निम्ति अहिले हामी पिन्नारे क्षेत्र भएर गइरहेका छौँ। प्राय खरसाङ, दार्जिलिङ, कालिम्पोङतिर पनि सायद अहिले यस्तै प्रकारको पानी अनि असिनाको बौछार भइरहेको होला। सम्पूर्ण पहाडभरि नै, सायद सन्दकपुर, फालुटतिर पनि तपाईँको हिउँपात भएको होला आज। त्यसको हामी विस्तृत जानकारी केही क्षण पश्चात गर्नेछौँ दर्शकवृन्द। हाम्रो गोर्खाल्यान्डको टिम सम्पूर्ण पहाडको क्षेत्रमा नै लागि परेको छ। प्रत्यक्ष तपाईँहरूलाई यहाँको हरेक घटनाको हामी प्रसारण गर्नेछौँ। यहाँको सुख दुःख, यहाँको राजनैतिक, सामाजिक, सांस्कृतिक कार्यक्रमहरू हामी तपाईँहरू समक्षमा प्रसारण गर्ने मार्फत हाम्रो गोर्खाल्यान्ड न्युज अनलाइन न्युज च्यानललाई तपाईँहरू कृपया लाइक गर्न अनि फलो गर्न नभुल्नुहोला। यसरी नै हाम्रो गोर्खाल्यान्ड तपाईँहरूको निम्ति यस घटनालाई प्रत्यक्ष छ। लगभग आधा घन्टा जतिदेखि अघिदेखि यो कन्टिन्यू परिरहेछ, रोक्ने नामै लिएको छैन, अझै बढेको बढेको छ। तपाईँको हेर्नु चारैपट्टि तपाईँको 2 इन्चीभन्दा मोटो असिनाले जमिसकेको छ सडक मार्गमा, राष्ट्रिय राजमार्ग 55। गाडीबाट पनि तपाईँको छप्परमा जाम भएको, ब्रेक गर्दाखेरि झरेको यो तपाईँहरू ऐनामा हेर्नुहुँदैछ दर्शकवृन्द। अब पहाडमा अझै ठन्डा पलाउने यो सङ्केत पनि हो दर्शकवृन्द। यो तपाईँहरू हेर्नुहुँदैछ हाम्रो गोर्खाल्यान्डमा प्रत्यक्ष प्रसारण दर्शकवृन्द। पहाडको राजनीतिक, सांस्कृतिक अनि सामाजिक सम्पूर्ण सुख दुःख घटनाहरूलाई समेटेर हाम्रो गोर्खाल्यान्डले सदैव हाम्रो विश्वभरि छरिएर बसेको गोर्खाहरूलाई यहाँको दार्जिलिङ पहाड, कालिम्पोङ, खरसाङ अनि वरिपरिका क्षेत्रको समस्याहरूलाई हामी प्रत्यक्ष प्रसारण गर्ने गर्छौँ।
तपाईँहरूले हाम्रो गोर्खाल्यान्ड फेसबुक अनलाइन च्यानललाई लाइक अनि फलो गर्न नभुल्नुहोला। यसरी नै हाम्रो गोर्खाल्यान्ड युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुलिदिनु होला। धेरै धेरै धन्यवाद। फेरि यस्तै थुप्रै थुप्रै भिडियोहरू लिएर हामी हजुरहरू समक्ष उपस्थित हुनेछौँ।